भूमि अम्बुद्रुमद्योषीद्भ्यश्च चतुर्धा विभजधरीः भूम भूमिस्तुरीयं जग्राह खातपूर्वरेण वै। पृथ्वीमा एउटा ब्रह्महत्या इन्द्रको एउटा ब्रह्महत्या पृथ्वीले लिइदियो। त्यो के हो भन्दा मरुभूमिको रूपमा, मरुभूमिको रूपमा इन्द्रको ब्रह्महत्या स्वीकार गर्दै भूमिले। त्यो जो मरुभूमि छ नि, त्यो मरुभूमि चाहिँ इन्द्रले लागेको ब्रह्महत्या हो। यहाँ राजस्थानतिर देख्न पाइन्छ, उता दुबई साउदीतिर पनि थियो, तर अब त्यहाँ त पानी पार्न थाले, रुख बिरुवाहरू रोप्न थाले। आज त त्यो मरुभूमिलाई पनि हराभरा बनाइदिइसके। हेर्नु न आज विज्ञान पुरै त्यहाँको वेदर मौसम नै चेन्ज गराइदिए। त जो अहिले पनि जो धेरै मरुभूमिको भाग छ त्यो इन्द्रको ब्रह्महत्या हो। ब्रह्महत्या मात्रै दिएनन्, आशीर्वाद पनि दिए। आशीर्वाद के दिए त भनेर भन्दा जति पनि भूमिहरू खनिएको हुन्छ, पृथ्वी हुन्छ, त्यो भरिँदै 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 आओस् भनेर इन्द्रले आशीर्वाद दिनुभयो। त्यही भएर सुन्नु त, पहिले नदीहरू कति गहिरो थियो, तपाईँ आफै विचार गर्नु त। उहाँ कमल खोलो, रतुवा खोलो, कति गहिरो हुन्छ। पहिले तपाईँहरू यो रतुवा पुलबाट पारिपट्टि दमक जाँदाखेरि सबै दमक गहिरो खाडल जस्तोमा देखिन्थ्यो। अहिले त्यो भिटा प्लटिङ गर्नेले पुर्दै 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 कहाँसम्म लिएर आइसक्यो। अर्को जल समुद्रले पनि एउटा ब्रह्महत्या लिए। समुद्रमा जो फिज हुन्छ नि त्यो ब्रह्महत्या हो है। त्यसैले कहिलेकाहीँ तीर्थ नुहाउन जानुभयो भने फिज बग्दै गरेको पानी लाउनु होला नि, टाउकामा र ब्रह्महत्या बोकेर आउनु होला तपाईँहरू। फेरि कहिलेकाहीँ तपाईँहरू तीर्थ नुहाउन भनेर जानुहुन्छ नि, अनि त्यो नदीमा समुद्रमा त्यो फिज आउँछ नि, गज परेर त्यो साइडबाट हो, त्यो फिज चाहिँ ब्रह्महत्या हो। त्यो शरीरमा लाउनु हुँदैन, त्यसलाई पन्छाएर त्यसलाई हटाएर त्यस्तो जलले स्नान गर्नुपर्छ, नभए त्यो ब्रह्महत्या हो इन्द्रलाई लागेको, त्यो फिजको रूपमा देखा पर्दछ समुद्रमा। अनि समुद्र भनेको पानीलाई आशीर्वाद पनि दिनुभयो। के आशीर्वाद दिनुभयो भन्दा पानी तिमी सबैसँग मिल्नेछौ है, सबैसँग मिल्नेछौ, यो आशीर्वाद दिनुभयो। त्यसैले पानीको कुनै धर्म हुँदैन। पानी भनेको लगभग लगभग धर्म त हुन्छ पानीको, तातो चिसो यो छ, तर पानी तिमी सबैसँग मिल्नु भनिदिनु भयो इन्द्रले। नभन्दै पानी सबैसँग मिल्छ। मोहीसँग लगाइदिनुहोस् पानी मोही हुन्छ, पानी दुधसँग मिसाइदिनुहोस् त्यो पानी देखिँदैन, दुधै भएर रहन्छ। पानी दुधमा मिसाइदिनाले त्यो पानी छुट्टै छुट्याउन सकिँदैन, दुधै भइदिइहाल्छ त्यहाँ। मोहीमा मिसाइदिनुहोस् त्यो पानी मोही भइदिइहाल्छ, मिल्छ पानी। अर्को आशीर्वाद, अर्को यो। अनि वृक्षहरूले लिए एउटा द्रुम भनेको वृक्षहरूले के लिए त भन्दा वृक्षहरूको जुन चोप हुन्छ नि त्यो ब्रह्महत्या हो। वृक्षहरूमा काटे पछाडि तपाईँले हेर्नु कालो त्यो चोप भएर साइडबाट निस्केर आउँछ। इन्द्रले भन्नुभयो मेरो ब्रह्महत्यालाई लिँदैको हुनाले तिमीहरूलाई म आशीर्वाद पनि दिन्छु भनेर। के त भन्दा जहाँ काटिनेछौ त्यहीँबाट पलाउने पनि छौ भन्दैन। पिपल काट्नुहोस् पलाउँछ, कदम काट्नुहोस् पलाउँछ, सिसम काट्नुहोस् तपाईँको पलाइहाल्छ, काब्रो काट्नुहोस् पलाइहाल्छ, कटर काट्नुहोस् त्यहाँबाट फेरि त्यहीँबाट टुसा पलाउन थालिहाल्छ। यो इन्द्रले दिएको आशीर्वाद। श्राप चाहिँ के हो त ब्रह्महत्या भनेर भन्दा त्यो चोप हो। वरदान के रहेछ? त्यहीँबाट मुना पलाइहाल्ने क्या काटेपछि त्यो वृक्ष। अर्को एउटा श्राप कसले लिए भन्दा स्वर्गका अप्सराहरूले लिए। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबैजनाले। अर्को एउटा श्राप कसले लिए? स्वर्गका अप्सराहरूले लिए। त्यतिखेर अप्सराहरूले भने इन्द्र महाराज तपाईँलाई अप्ठ्यारो परेको छ, एउटा ब्रह्महत्या त हामी पनि लिइदिन्छ, लु लिइदिए आऊ न त, के लिन्छौ भनेर भनेको अप्सराहरूले हामी लिन्छौँ भनेर भन्दा त्यो ब्रह्महत्या चाहिँ स्वर्गका अप्सराहरूको रूपमा महिनामा 4 दिन मासिक धर्मको रूपमा देखा पर्यो। अब जय श्री कृष्ण भनिदिनु होला सबैजनाले। त यहाँ बताउनुहुन्छ बोले के त भन्दा चौथो ब्रह्महत्या स्वर्गका अप्सराहरूले हामी लिन्छौँ भन्दा भन्दै स्वर्गका अप्सराहरूमा महिनामा 4 दिन मासिक धर्मको रूपमा त्यो के देखा पर्यो त भनेर भन्दा त्यो मासिक धर्म देखा पर्यो नारी जातिहरूमा। ल शुभकामना, डबल शुभकामना। अब यहाँनिर के भनिदिनुहुन्छ भन्दा त्यही भएर मेरो भगवान आज यहाँ स्वर्गका अप्सराहरूले मासिक धर्ममा 4 दिन पर सर्ने हामीले लिइदिन्छौँ भनेर इन्द्र महाराजले आशीर्वाद दिनुभयो। मेरो ब्रह्महत्या एक भाग तिमीहरूले लिएर अब ब्रह्महत्याबाट मलाई मुक्ति दिलाइदिएको हुनाले म तिमीहरूलाई आशीर्वाद दिनेछु। बोले के यही मासिक धर्मकै पिरियडमा, यही मासिक धर्मकै समयमा 4 दिन भए पछाडि नारीहरूको गर्भमा सुन्दर छोराछोरी गर्भ धारण गर्नेछन् र उत्तम वीर विद्वान योद्धा छोराछोरी पाएर आमाहरू पनि पूजनीय बन्नेछन् भनेर आशीर्वाद दिनुभयो। खै त ताली बजाएको हो, तपाईहरुलाई आशीर्वाद है। तपाईहरुकै छोराछोरी होइनन्, आज देश विदेशमा गएका, यो इन्द्रले दिएको आशीर्वाद हो। त्यो मासिक धर्म नभएको भए कता बोक्ने होला छोराछोरी भन्नु त। जब आमा दिदीबहिनीहरूमा जब मासिक धर्म हुन्छ नि, मासिक धर्म भए पछाडि 4 दिनदेखि 16 दिनभित्रमा जो गर्भ रहन्छ त्यो गर्भमा छोराछोरी आउँदछ। 4 दिनको त अब त्यति राम्रो मानिँदैन, अझ 5 दिनभन्दा पनि अझै 7-8 दिनदेखि उता भयो भने अझै राम्रो भन्छ। 16 दिनसम्म 14-15 दिनको गर्भ रह्यो त्यो त बडा चक्रवर्ती हुन्छ, वीर हुन्छ, विद्वान हुन्छ भनेर। त यो इन्द्रले दिएको आशीर्वाद हो। यही मासिक धर्म भएकै कारणले, नभए त्यतिखेर त्यो कहाँ मैथुन सृष्टि हुन्थ्यो त, सबै त मासिक सृष्टि हुन्थ्यो। यति राम्रा कहाँ हुन्थ्यौँ हामी, ब्युटी पार्लर यो सब बन्द हुन्थ्यो। बोलो गोविन्द भगवानको। दिदी, अमेरिकामा पनि ब्युटी पार्लर बन्द हुन्थ्यो। नभए आज हाम्रा यहाँका छोरी चेलीहरूले देश विदेशमा गएर ब्युटी पार्लर खोलेर उहाँ जगमग गराइदिन्छ। त्यस कारणले गर्दा आज यहाँ भन्नुभयो इन्द्र महाराजले स्वर्गका अप्सराहरूले एक भाग लिए, दुःख पर्यो कष्ट पर्यो इन्द्रको एउटा, हामी पनि यही स्वर्गमा बस्नु, हाम्रा महाराजलाई अवर पर्दा किन नलिने भनेर एक भाग लिए। त्यो मासिक धर्मको रूपमा देखा पर्यो, अधर्मको रूपमा त भनेको छैन नि त। मासिक के अरे धर्मको रूपमा देखा पर्यो। तर कतिजनाले यो मासिकलाई पनि अधर्म जस्तो मान्दे। त्यतिखेर के हो त भन्दा मासिक धर्म भएको बेला नारीलाई दुःख हुन्छ, कष्ट हुन्छ, गाह्रो हुन्छ। कतिजना नारीहरूलाई त 2-3 दिनसम्म त्यतिखेर ब्लड जाँदा, त्यस कारणले गर्दा उनलाई त्यो रेस्ट टाइम हो। महिनामा 4 दिन चाहिँ के हो, रेस्ट टाइम हो, साँच्चै भन्नु पर्यो। त्यतिखेर उनले के गर्ने त भन्दा रेस्ट गर्ने, देवी देवताहरूलाई नछुने, भगवानलाई टच नगराउने, 4 दिनसम्म उनले मानसिक ध्यान गर्ने, मानसिक भगवानलाई प्रणाम गर्ने। कुनै मन्दिर जाँदा जाँदै लामो तीर्थयात्रा गरिन्, मासिक धर्म भयो भने ला मलाई त भएन भनेर नआत्तिनु, अरूले मन्दिरभित्र दर्शन गरून्, त्यत्रो धाममा गइहाल्नुभयो भने बाहिर बाहिरबाट गजुरको दर्शन गरेर आउनु त्यतिखेर तपाईँहरूले। त्यही भएर मासिक धर्मको अवस्थामा भित्र गर्भगृहमा प्रवेश नगरे पनि उनले गएर गजुरलाई हेरिन्, मानसिक रूपले भगवानको चिन्तन गरिन् भने त्यो धर्म हो। तर यसलाई कता छाउडी पाखामा राख्ने, कहाँ राख्ने, सर्पले टोक्ने, खाना नदिने भएर, त्यही भएर यो त हिन्दू धर्ममा यस्तो भन्ने, त्यो बुझाउन नसक्नेहरूले त्यस्तो गरिदिए क्या, त्यही भएर। तर यो कति राम्रो रहेछ। आज हामी जस्ता यस्ता हामी छोराछोरीहरू त्यही मासिक धर्मकै कारणले गर्दा त आमाहरूको गर्भमा सुन्दर सुन्दर वीर विद्वान असल सन्ततिहरू गर्भमा गएर बस्दा रहेछन् नि त। त्यसलाई हेला गर्ने भनेको छ र कहीँ। त्यसैले 4 दिन भयो आमाहरूलाई दुःख हुन्छ, परबाट कथा सुन्दा पनि बस, परबाट गर, सबै कुराहरू नगर्ने होइन। भगवान्ले यो देह कतिखेर छुटाउनुहुन्छ थाहा हुन्छ, तर छोएर नगर, भगवान्लाई अभिषेक नगर, भगवान्लाई टच नगर, होइन, यी सबै कुराहरू त यी सबै कुराहरू छन्। अब यी कुराहरूलाई गर्ने कुराहरू, त्यस्ता कुराहरूको व्यवस्थापनको लागि नै यो सब कुराहरू भएको। तर यसलाई धेरै बढाइ चढाइ गर्दै हामी कहिलेकाहीँ विदेश जान्छौँ, विदेशतिर प्राय प्रश्न हाम्रा भाइ बहिनीहरूले यही सोध्छन्, यो मासिक धर्म चाहिँ हु are you भन्छन् कि हामी। बोलो गोविन्द भगवानको। यो किन बार्नु पर्ने, यसको चाहिँ साइन्टिस्ट के छ, यसको चाहिँ वैज्ञानिक के छ, यसमा भाइ यो तर्क गर्ने कामै छैन। तिमीलाई जो कार्य गर्न सकिन्छ गर, भगवानलाई टच नगर, भगवानलाई नछौ। तिमी स्नान गर्छौ, ध्यान गर्छौ, शुद्ध हुन्छौ, तिमी हिँड्छौ, हिँड, कुनै अवरोध छैन।
तर के हो भने त्यसलाई हामीले धर्म भनेका छौँ। त्यो कुन चाहिँले अब हाम्रा आमाहरू त्यस्तै कहिलेकाहीँ भन्नुहुन्छ, ए यो गर्नु हुँदैन, ए यता नबस, ए उता नबस भनेर गाली गरेको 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 देख्दा ती हाम्रा भाइ बहिनीहरूले पनि के सोध्छन् त आज विदेशको धरतीमा जाने। त्यसैले म त्यहाँ त्यही बुझाउने गर्छु। त्यसैले त्यो धर्म हो। त्यही भएर हामीले त्यतिखेर गर्ने कुराहरू, मानसिक रूपमा गर्ने कार्यहरू केही रोकिँदैनन् र यही मासिक धर्मको रूपमा चौथो देखा पर्यो, आशीर्वाद पनि मिल्यो। चार ठाउँ भयो नि होइन, पुगो, क्लियर भयो बस।